सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 14 गते शनिबार। आज विश्व महिला स्वास्थ्य दिवस। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। हिजो मात्र काठमाडौँ महानगरपालिकाले नयाँ मेयर पाएको छ, जसले आम नागरिकहरूमा नयाँ ऊर्जाको सञ्चार गरेको छ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। धन्यवाद र्याली सकिएको साँझ नै सिसडोल पुगेर मेयर बालेन शाहले भने, फोहोरको समस्या दीर्घकालीन समाधान नभई कुनै उत्सव मनाउँदिन। राजधानीको विजय उत्सवमा देखिएको दुर्लभ दृश्य, बालेनको विजय उत्सवमा किन मिसिए सुमन सायमी? काठमाडौँ महानगरपालिकाका स्वतन्त्र उम्मेद्वार बालेन शाहको भारतदेखि स्विजरल्यान्डसम्म चर्चा, अन्तर्राष्ट्रिय मिडियाले कसरी समाचार प्रस्तुत गरे यो सम्बन्धी सम्पूर्ण जानकारी। भिडियोमा 7 करोडको बार्गेनिङ, ल्यापटप बनाउने ठाउँबाट सुरु भयो कहानी। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको संसदमा व्यङ्ग्य, नीति कार्यक्रममा प्रधानमन्त्रीकै जिल्लामा मेडिकल कलेज। सर्लाहीको चन्द्रनगर गाउँपालिकाका नवनिर्वाचित अध्यक्षको निर्णय, +2 पास र 20 वर्ष पुगेका छोरीको बिहेमा 50,000 सहयोग गर्ने। दुर्घटनामा परेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको अवस्था सामान्य। सल्यानमा बस दुर्घटना, 10 जना घाइते। स्याङ्जामा प्याराग्लाइडिङबाट खसेर युवती घाइते। संसदमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्रश्न, चुनाव प्रभावित पार्न नागरिकता विधेयक अगाडि बढाउन खोजिएको हो। मिनेन्द्र रिजालको जवाफ, तपाईँको सरकार हुँदा नागरिकता विधेयक किन अगाडि बढेन? नेपाल भगवान भरोसामा चलेको लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोको भनाई। ओलीलाई मिनेन्द्र रिजालको सुझाव, हार स्वीकार्नुहोस् र अर्को चुनावको तयारी गर्नुहोस्। संसद कुण्ठा र आक्रोश व्यक्त गर्ने थलो भएकोमा पूर्व सभामुख ओन्सरी घरतीको दुखेसो। संसदमा एमालेको अवरोधबारे मन्त्री रामकुमारी झाँक्रीको आक्रोश, ओलीलाई प्रश्नै गर्न नहुने हो। बालेनको जितमा पत्नीको बधाई सन्देश, भनिन् घरबाट जितेर हिँडेको मानिसको बाहिर कहिले हार हुँदैन। नेपाली चलचित्रमा ओहिरिए दर्शक, कबड्डी 4ले तोड्यो रेकर्ड, एकै दिनमा 2 करोड व्यापार गरेर रच्यो इतिहास। आज संसदमा आर्थिक सर्वेक्षण पेश हुने, आइतबार बजेट प्रस्तुत हुँदै। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाह शुक्रबार काठमाडौँको फोहोर फालिने सिसडोल र बञ्चरे डाँडाको ल्यान्डफिल साइट अनुगमनमा पुगेका छन्। सिसडोल र बञ्चरे डाँडामा केही दिनदेखि फोहोर विसर्जन गर्न गएका गाडीलाई विभिन्न स्थानमा अवरोध भइरहेको छ। बिहान मात्रै मेयरमा निर्वाचित भएको घोषित भएका बालेन धन्यवाद र्यालीमा सहभागी भए लगत्तै सिसडोल र बञ्चरे डाँडा पुगेका हुन्। बञ्चरे डाँडामा फोहोर विसर्जनका लागि गएका गाडीलाई स्थानीयवासीले कतै ढुङ्गाहरू राखेर अवरोध गरेका छन् भने कतै तगराहरू राखेका थिए। ती अवरोधहरू छिचोल्दै मेयर दुवै डम्पिङ साइटमा पुगेका हुन्। उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको सो क्षेत्रमा समय समयमा अवरोध हुँदै आएको छ। स्थानीयले आफ्ना मागहरू पूरा नहुँदासम्म फोहोर व्यवस्थापन हुन नदिने भन्दै बेला बेला अवरोध गर्दै आएका छन्। सरकारले समेत स्थानीयसँग गरेका सहमति कार्यान्वयनमा लापरवाही गर्दै आएको छ। उनले फोहोरको समस्या दीर्घकालीन समाधान नभई कुनै जितको उत्सव नमनाउने, खादामाला नलगाउने तथा अन्तर्वार्ता समेत नदिने बताएका छन्। त्यस क्रममा उनले स्थानीयको माग सम्बोधन गरेर जाने बताएका छन्। त्यसका लागि योजना पनि बनाइसकेको उनले स्थानीयलाई जानकारी दिएका छन्। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले सरकारले आगामी वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। बैठकमा बोल्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जेठ 10 गते सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। कुनै पनि चुनावको नतिजा आइसकेपछि पराजित उम्मेद्वार पनि विजयी उम्मेद्वारको विजय उत्सवमा सहभागी हुनु आफैमा दुर्लभ दृश्य हो। काठमाडौँमा हिजो त्यस्तै दुर्लभ दृश्य देखियो। काठमाडौँ महानगरको चुनावी दौडमा प्रतिस्पर्धीहरूलाई निकै पछाडि छाड्दै स्वतन्त्र उम्मेद्वार बालेन शाहले जित हासिल गरे। उनले चुनावमा हराएका 54 जना प्रतिस्पर्धीमध्ये एक हुन् सुमन सायमी। आँखी झ्याल चुनाव चिन्ह लिएर लडेका सायमीले 13,770 भोट ल्याएका थिए। प्रतिस्पर्धामा पनि उनी चौथो स्थानमा रहे। मतदान अघिसम्म सायमीको खासै चर्चा थिएन, न मिडियाले उनलाई खोजेका थिए, न सोसल मिडियामा चियो चर्चो भएको थियो। तर मतगणनाका क्रममा उनले आफ्नो उपस्थिति देखाउन सफल भए। अधिकांश उम्मेद्वारले 3 अङ्क छुनै सङ्घर्ष गरिरहँदा उनले 13,000 भन्दा बढी मत ल्याउनु धेरैका लागि अप्रत्याशित हो। उनले आफ्नो विजय र्यालीमा सुमनलाई पनि सहभागी गराउन चाहे। हिजो बिहान बालेन आफैले फोन गरेर सायमीलाई राष्ट्रिय सभागृहमा निम्ताएका थिए। सायमीले पनि यसलाई सहज रूपमा लिएर बालेनलाई बधाई दिन सभागृह पुगे। सायमी भन्छन्, चुनाव अघि हामी प्रतिस्पर्धी थियौँ, तर चुनाव सकिएपछि कुनै प्रतिस्पर्धाको भावना छैन। त्यसैले म उहाँलाई बधाई दिनका लागि सभागृह गएको हो।
सभागृहमा भेटेर बधाई दिएपछि बालेनले नै सायमीलाई आफ्नो र्यालीमा सहभागी हुन अनुरोध गरे। सायमीले यसलाई पनि अन्यथा लिएनन्। उनी बालेन सँगसँगै सभागृहबाट बाहिर निस्किए, माला लगाए र एउटै गाडीमा सवार भएर जुलुसमा हिँडे। बालेनको प्रतिस्पर्धी होइन सहयोद्धा जस्तो भएर उनले आफूलाई प्रस्तुत गरेको दृश्य निकै रोचक थियो। र्यालीपछि टुडीखेलमा धन्यवाद सभा आयोजना गरिएको थियो। त्यसमा सुमन सायमीलाई पनि बोल्न अवसर दियो। आफ्नो छोटो भाषणका क्रममा सायमीले बालेन र आफ्नो विचारधार एउटै भएको बताए। उनले भने, म पनि स्वतन्त्र, उहाँ पनि स्वतन्त्र। आज स्वतन्त्र उम्मेद्वारको जित भएको छ। बालेनको जित मेरो पनि जित हो। हामी दुवै एउटै उद्देश्यमा हिँडेका थियौँ। हाम्रा मुद्दाहरू एउटै छन्। हामी यो देशमा परिवर्तन चाहन्छौँ, अहिलेको सिनारियो बदल्न चाहन्छौँ। त्यसैले बालेनलाई साथ दिन उभिएको हुँ। उनले बालेनको कार्यकालमा आफ्नो तर्फबाट साथ र सहयोग रहने बताए। आगामी दिनमा उहाँसँग बसेर विस्तृत छलफल पनि गर्नेछु। काठमाडौँमा हाम्रो साझा चासोहरू छन्, उहाँसँग सहकार्यका लागि तयार छु, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह राष्ट्रिय चर्चाको विषय बनिरहेका छन्। स्थानीय तह निर्वाचनका स्वतन्त्र उम्मेद्वार बालेनले 61,647 मतसहित महानगर प्रमुखमा निर्वाचित भएको घोषणा शुक्रबार बिहानै भएको हो। सङ्घीय राजधानी काठमाडौँमा परम्परागत राजनीतिक शक्तिका सशक्त उम्मेद्वारलाई फराकिलो मतान्तरले हराउँदै बालेन्द्र शाह उर्फ बालेन महानगरको प्रमुख पदमा विजयी भएको विषयलाई मुलुकभित्रका सञ्चार माध्यमले मात्र नभएर अन्तर्राष्ट्रिय मिडियाले समेत पछ्याएका छन्। भारतको चर्चित पत्रिका जागरणले अनलाइन संस्करणमा ऱ्यापर बालेन्द्र शाह बन गए काठमाडौँका नयाँ मेयर, 2.5 साल पहिले किया था प्रत्याशी बन्ने का ऐलान शीर्षकको समाचार आएको छ। जुन समाचार भारतीय न्युज एजेन्सी एनआईले तयार पारेको थियो। समाचारमा बालेन्द्रले भारतीय विश्वविद्यालयबाट स्नातक डिग्री हासिल गरेको कुरालाई शीर्षकमा समेटिएको छ। बालेन्द्रले काठमाडौँको बीएस निकेतनबाट उच्च माध्यमिक शिक्षा पूरा गरे। हिमालयन व्हाइट हाउस कलेजबाट इन्जिनियरिङ गरेका छन्। उनले भारतको एक विश्वविद्यालयबाट स्नातक डिग्री लिएर नेपालको विभिन्न जिल्लामा काम गरेका छन्। समाचारमा बालेन्द्रको शैक्षिक पृष्ठभूमिबारे भनिएको छ। समाचारमा बालेन्द्रले लौरो चुनाव चिन्ह सहितको प्लेकार्ड लिएको तस्बिर राखिएको छ। त्यस्तै अङ्ग्रेजी भाषाको the print अनलाइनले पनि बालेन्द्र निर्वाचित भएको समाचार छापेको छ। Nepali rapper Balendra Shah become a new mayor of Kathmandu शीर्षकको समाचारमा बालेन्द्रको कालो चस्मा लगाएको तस्बिर सहितको समाचार राखिएको छ। ऱ्यापर बालेन्द्र शाह काठमाडौँको मेयरमा निर्वाचित भएको समाचार युरोपेली मुलुक स्पेनको EFE news एजेन्सीले समेत प्रकाशित गरेको छ। समाचारको लिडमै बालेन्द्रको जितलाई नेपालको राजनीतिक वर्गका लागि चेतनाको रूपमा व्याख्या गरिएको लेखिएको छ। काठमाडौँको मेयर पदमा शुक्रबार एक स्वतन्त्र उम्मेद्वार ऱ्यापर र इन्जिनियरले परम्परागत दलका अनुभवी प्रतिद्वन्द्वीहरू विरुद्ध जित हासिल गरेका छन्। यो जित नेपालको राजनीतिक वर्गका लागि चेतनाको रूपमा व्याख्या गरिएको छ। स्विजरल्यान्डको स्विस ब्रोडकास्टिङ कर्पोरेसनको अनलाइनमा समेत सोही समाचार प्रकाशित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीले आफ्नो गृह जिल्लामा मेडिकल कलेज स्थापना गर्ने विषय नीति र कार्यक्रममा परेको भन्दै व्यङ्ग्य गरेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले मन्त्रीहरूले पनि आफ्नो जिल्लामा ठुल्ठुला सडक बनाउने कार्यक्रम पारेको आरोप लगाएका छन्। पाँचौंचोटि प्रधानमन्त्री भएको व्यक्तिले ल्याएको नीति तथा कार्यक्रममा आफ्नो गृह जिल्लामा मेडिकल कलेज स्थापना गर्ने राख्नुभयो। मन्त्रीजीहरूको जिल्लामा ठुलो ठुलो बाटो बनाउने नीति तथा कार्यक्रममा छ। देशको नीति तथा कार्यक्रम यही हो, उनले प्रश्न गरेका छन्। लिङ्गदेनले किसानले मल बिउ समेत नपाएको भए पनि नीति तथा कार्यक्रममा यस्ता विषय नपरेको भन्दै सरकारको प्राथमिकता के हो भनेर प्रश्न गरेका छन्। चुनाव आउँदैछ, सबैले आफ्नो कुरा टिपाइहालौँ भनेर नीति तथा कार्यक्रममै राख्नुभयो। उनले भने बजेटमा त ठिकै थियो, नीति तथा कार्यक्रममै आयो। उनले 3 करोड पनि जनसङ्ख्या नभएको देशका लाखौं युवा विदेशमा जानु विडम्बनापूर्ण भएको समेत टिप्पणी गरे। सर्वोच्च अदालतले फैसला उल्टाएपछि पत्नी हत्याका दोषी सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला पक्राउ परेका छन्। प्रहरीले शुक्रबार कोइरालालाई बानेश्वरबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार लुकिरहेको अवस्थामा उनी पक्राउ परेका थिए। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टङ्कबहादुर मोक्तान र डाक्टर कुमार चुडालको पूर्ण इजलासले बिहिबार सर्वोच्चको फैसला उल्टाएको थियो। पूर्ण इजलासको फैसलासँगै पत्नी हत्याको अभियोगमा जन्मकैदको सजाय पाएका कोइराला पुनः कैद बस्नुपर्नेछ। 2 वर्षअघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर कार्कीको संयुक्त इजलासले कैद मिनाको राय सुनाएको थियो। चन्द्रनगर गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष राजकुमार महतोले 12 कक्षा उत्तीर्ण र 20 वर्ष उमेर पुगेका छोरीको विवाहमा सहयोग गर्ने पहिलो निर्णय गरेका छन्। अध्यक्ष महतोले शुक्रबार पदभार ग्रहण गर्दै गाउँपालिकामा रहेका छोरीहरूले उच्च शिक्षा पूरा गरी 20 वर्ष पारी विवाह गर्ने छोरीलाई सम्मान स्वरूप 50,000 रुपियाँ सहयोग गर्ने निर्णय गरेका छन्।
गाउँपालिकामा प्रत्येक वर्ष 50 भन्दा बढी हुने बाल विवाह, 20% भन्दा बढी कम उमेरमा गर्ने भागी विवाहलाई निरुत्साहित गर्न यस्तो निर्णय गरिएको अध्यक्ष महतोले बताए। यो निर्णयले छोरीले कम्तीमा उच्च शिक्षा हासिल गर्ने र उमेर पुगेपछि मात्र विवाह गर्ने र छोरीलाई बोझ मान्ने प्रवृत्तिमा कमी आउने उनले विश्वास व्यक्त गरेका छन्। दुर्घटनामा घाइते भएकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई डिस्चार्ज गरिएको छ। रेणुको टाउकोमा सामान्य चोट लागेको र चिकित्सकका अनुसार घाउ बाहिरी छालामा मात्रै भएको र अहिले अवस्था सामान्य रहेको बहिनी गङ्गाले बताएकी छन्। जौलाखेल स्थित स्टाफ कलेज अगाडि उनी चढेको गाडी पोलमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनापछि उनलाई उपचारका लागि सुमेरु अस्पताल लगिएको थियो। सल्यानमा यात्रुवाहक बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। एकजनाको अवस्था भने गम्भीर रहेको छ। बागचौर नगरपालिका 9 पाती हाल्नाबाट दाङ जाँदै गरेको ना 3 ख 3884 नम्बरको बस बाग्नेचौर नगरपालिका 2 शारदा खोला नजिकै दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार बस दुर्घटनामा पनि घाइते हुनेमा बसमा सवार 9 जना, एकजना मोटरसाइकलमा सवार व्यक्ति रहेका छन्। घाइतेमध्ये 7 जनाको बागचौर नगरपालिकाको जनप्रिय पोलिक्लिनिकमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब परीक्षक सुमित खड्काले जानकारी दिएका छन्। ओह्रालोमा रोकेर चालक साइड हेर्न जाँदा बस आफै गुडेर भित्तामा ठोकिएको प्रहरीले बताएको छ। बसले मोटरसाइकललाई समेत ठक्कर दिएको थियो। शुक्रबार दिउँसो 12:50 बजे भिरकोट नगरपालिका 8 सोरेक मैदानमा प्याराग्लाइडिङ सिक्ने क्रममा खसेर स्थानीय 19 वर्षीय लक्ष्मी अर्याल घाइते भएकी थिइन्। प्याराग्लाइडिङबाट खसेकी अर्यालको टाउको र खुट्टामा चोट लागेको छ। घाइतेलाई प्रभु एयरको हेलिकप्टर मार्फत थप उपचारका लागि पोखरा लगिएको छ। सोरेक मैदानमा नियमित रूपमा प्याराग्लाइडिङ उडाउने गरिन्छ। काभ्रेको पाँचखालमा खेतीबारीमा विषादी छर्न ड्रोनको परीक्षण गरिएको छ। पाँचखाल नगरपालिकाको समन्वयनमा मुक्ति कृषि कम्पनीले पाँचखालको फाँटमा ड्रोनबाट औषधि, निमजन्य विषादी, मल लगायत घुलनशील पदार्थ छर्ने परीक्षण गरेको हो। 16 लिटर क्षमताको ड्रोनले एक पटकमा 16 रोपनी जग्गामा विषादी छर्ने मुक्ति कृषि कम्पनीका प्राविधिक सागर पाण्डेले जानकारी दिए। यसलाई अटोमेटिक रूपमा पनि सञ्चालन गर्न सकिने तथा नियन्त्रणमा राखेर पनि सञ्चालन गर्न सकिने पाण्डेको भनाइ छ। पाण्डेका अनुसार सेन्सर सहितको यो ड्रोनलाई रुख तारले कुनै असर गर्दैन। पहिलो चरणमा सफल हुन्छ कि हुँदैन भनेर परीक्षण गर्यौं। उनले भने यसबाट कृषकको पक्षमा हुन्छ कि हुँदैन, कृषकको स्वास्थ्यमा असर पर्छ कि पर्दैन र आर्थिक रूपमा कृषकलाई कति बचत हुन्छ त्यसको अध्ययन गरेर नगरपालिकाले कृषकलाई सहयोग गर्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नागरिकता सम्बन्धी विधेयक अगाडि बढाउन खोज्नुको कारण माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि बोल्दै नागरिकता विधेयकलाई मार्केटिङ गर्न खोजिएको हो कि भन्ने आशंका गरेका छन्। अहिले मार्केटिङ गर्न खोजिँदैछ। संसदमा विचाराधीन नागरिकता विधेयकको बारेमा यसलाई संवेदनशील मुद्दा बनाएर आफ्नो पक्षमा मार्केटिङ गर्ने कोसिस गरिँदैछ, पोखरेलले भनेका छन्। यता नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नागरिकता विधेयकका सम्बन्धमा दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै पोखरेलले चुनाव प्रभावित पार्न नागरिकता विधेयक अगाडि बढाउन खोजिएको हो भनी प्रश्न गरेका थिए। पोखरेलपछि बोल्दै कंग्रेस सांसद रिजालले प्रति प्रश्न गरे, 3 वर्ष अगाडि तपाईँको सरकार थियो, गृहमन्त्री त्यही सरकारको हुनुहुन्थ्यो, प्रस्तुत गर्नुभयो नागरिकता विधेयक, त्यसबेला किन अगाडि बढेन नागरिकता विधेयक? संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयक पास गरेर विधेयकको प्रतिवेदन संसदमा पेश गर्दा समेत अगाडि नबढाइएको भन्दै रिजालले एमाले उपाध्यक्ष पोखरेललाई प्रतिप्रश्न गरेका हुन्। नेता रिजालले वर्तमान सरकारलाई जति सक्दो चाँडो नागरिकता विधेयक अगाडि बढाउन आग्रह गरे। अहिले अनुरोध गर्दछु माननीय गृहमन्त्रीलाई चाँडै गर्नुहोस्। थुप्रै नेपाली जनता नागरिकता नपाएर नागरिकताको हकबाट वञ्चित हुनु परेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले नेपाल भगवान भरोसामा चलिरहेको बताएका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्ने क्रममा लोसपा नेता महतोले पञ्चवर्षीय योजना सुरु गर्दाको नेपालको अवस्था र अहिलेको समय तुलना गर्न आग्रह गरे। 70 वर्षको हाम्रो अभ्यास के छ? नेपालले छलाङ लगाए कि लगाएन? 70 वर्ष अघि र अहिलेको अवस्था के छ? महतोले भने समीक्षा हुनुपर्छ, केमा फड्को मार्यो त? कर्मकाण्डी नीति तथा कार्यक्रम ल्याउने र घन्टौं छलफल गर्ने परम्पराको उनले विरोध गरे। गोल चक्करमा जनतालाई घुमाउने कार्य मात्रै भएको उनले टिप्पणी गरे। पहिलेका सरकारले ल्याएका विषय समेटेर नीति तथा कार्यक्रम प्रस्तुत गरिने र त्यसलाई प्रतिपक्षले विरोध गर्ने परम्परा रहेको उनले सुनाए। लोकतन्त्रको दुरुपयोग भएको महतोले आरोप लगाएका छन्। स्थानीय तहमा दलीय चुनाव आवश्यक नरहेको उनले बताए। लोकतन्त्रलाई कमजोर बनाउने काम भएको छ, महतोले भनेका छन्।
नेपाली कंग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनावमा प्राप्त परिणाम अनुसार हार स्वीकार गरेर अर्को चुनावको तयारी गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले भने, सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न 2 घण्टा लाग्यो, त्यसमाथिको टिप्पणी गर्न प्रमुख प्रतिपक्षी दलको नेताले 3 घण्टा लगाउनुभयो। 3 घण्टा लगाएर प्रमुख विपक्षी दलको नेता ओलीले दिएका अभिव्यक्तिमाथि नेता रिजालले पनि टिप्पणी गरे। संख्यामा हारे पनि लोकप्रिय मत बढी छ भन्नुभयो। चुनावका बेला कंग्रेस एक्लै प्रतिस्पर्धा गर्न नसक्ने भएर अरूसँग लाग्यो भन्नुभयो। ओलीलाई रिजालले जवाफ दिए, अघिल्लो चुनावमा हामीले त्यसै भनिदिएको भए हुन्थ्यो, माओवादीको भुइँ चढेर चुनाव लड्न आएको छ भनिदिएको भए हुन्थ्यो, भनेनौँ हामीले। गत प्रतिनिधि सभाको चुनावमा कंग्रेसले 35.7% र एमाले 30.7% मात्रै मत पाएको भए पनि आफूहरूले कंग्रेसले लोकप्रिय मत पाएको भन्दै नहिँडेको रिजालले बताए। त्यसबेला कहाँ गयो एमाले, कता खोज्ने एमाले भनिदिएको भए हुन्थ्यो भनेनौँ। हामीले भन्यौँ हामीले यति मत ल्याएको भए पनि 23 सिट मात्रै जित्यौँ। एमाले 80 सिट जित्यो, वाम गठबन्धनले 116 सिट जित्यो, सरकार बन्यो, टिकाउन सक्नु भएन, हामीले गरेर हो प्रश्न गरेका छन्। उनले थपे, जसको भुइँ चढेर चुनावमा सफलता प्राप्त गर्नुभयो उसलाई सम्मान गर्न नसकेपछि के को सरकार टिक्थ्यो? आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ, उनले प्रश्न गरेका छन्। रिजालले एमालेलाई कुण्ठा नपोक्न पनि आग्रह गरे। भन्छन्, कमसेकम आफ्नो अनुहार आफ्नो रूप हेरे हुन्छ, किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही भएको होइन, कुण्ठा नपोक्नुहोस्। अब हार स्वीकार गरेर अर्को चुनावको तयारी गर्न ओलीलाई रिजालको सुझाव छ। यसपालिको हारलाई स्वीकार गर्नुहोस् अनि आउने चुनावको तयारी सजिलो हुन्छ, यति भन्नै पर्छ, उनले भनेका छन्। पूर्व सभामुख ओन्सरी घरतीले संघीय संसदमा नीति तथा कार्यक्रममाथिको छलफललाई विषयान्तर गरिएको भन्दै आपत्ति जनाएकी छन्। संसद आम जनताको भावना अभिव्यक्त गर्ने तथा आफ्ना जनप्रतिनिधि मार्फत जनताले सार्वभौम सत्ताको प्रयोग गर्ने थलो भए पनि त्यसलाई कुण्ठा र आक्रोश अभिव्यक्त गर्ने माध्यम बनाइएको टिप्पणी गरेकी छन्। नीति तथा कार्यक्रममाथि बोल्ने क्रममा ओलीले बिहिबार सत्ता गठबन्धन विरुद्ध 3 घण्टा लामो राजनीतिक मन्तव्य दिएका थिए। त्यसप्रति संकेत गर्दै घरतीले भनिन्, संसद भनेको आम जनताको भावना अभिव्यक्त गर्ने थलो हो। जनताको सार्वभौम सत्ताको उच्चतम प्रयोग आफ्ना जनप्रतिनिधि मार्फत अभिव्यक्त हुने गर्दछ। तर केही दिन यता संसदमा भइरहेको नीति तथा कार्यक्रममाथिको छलफलको रुझान हेर्दा एकातिर कुण्ठा र आक्रोश अभिव्यक्त भइरहेको छ भने अर्कोतिर मूल विषयबाट विषयान्तर हुने प्रवृत्ति देखिएको छ। उनले मुलुकको विकासका लागि सत्ता पक्ष र प्रतिपक्ष बीच हातेमालो हुनुपर्नेमा जोड दिएकी छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्रमुख प्रतिपक्ष दल एमाले सरकारको नीति तथा कार्यक्रमबारे सांसदहरूलाई आफ्नो विचार राख्न अवरोध गरेर गल्ती गरेको टिप्पणी गरेकी छन्। मन्त्री झाँक्रीले एमाले अध्यक्ष केपी ओलीलाई संसदमा प्रश्न गर्दा संसद अवरुद्ध पारेर सांसदहरूले सरकारको नीति तथा कार्यक्रमबारे आफ्नो विचार राख्न एमाले नदिएको आरोप लगाएकी छन्। एमाले अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रमबारे दिएको कतिपय अभिव्यक्ति निराधार र झुटो रहेको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आपत्ति जनाएपछि त्यसको विरोधमा एमाले प्रतिनिधि सभा अवरुद्ध पारेको थियो। सोही प्रसङ्ग उल्लेख गर्दै मन्त्री झाँक्रीले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै ओलीलाई प्रश्न नै गर्न नमिल्ने हो र भनी प्रश्न समेत गरिन्। उनले भनिन्, के डेमोक्रेसीमा उहाँले भनेको कुरा यो गलत हो भन्न नपाउने हो? फेरि संसदका आफ्ना मर्यादा पनि छन्, मर्यादाभित्र त सबै बस्नुपर्छ, तर उहाँलाई प्रश्न नै गर्न नहुने प्रश्न रहित व्यक्ति हो र प्रश्न गरेकी छन्। त्यसो भएका हुनाले त्यसको जवाफ अरू ढङ्गले पनि दिन सकिन्थ्यो। नेताहरूले लामो समय वक्तव्य दिँदा सांसदहरूले आफ्नो विचार राख्ने काम बाँकी नै छ, त्यसैले यसरी अवरोध गर्नु राम्रो होइन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं सांसद माधव कुमार नेपालले निर्वाचन निकै खर्चिलो भएको भन्दै यसको सुधार हुनुपर्ने बताएका छन्। नीति तथा कार्यक्रममाथि संसदमा छलफल गर्दै उनले यस्तो बताएका हुन्। निर्वाचन खर्चिलो भएको छ, निर्वाचनमा पैसाको वितरण भोज भतेर गर्ने काम भइरहेको छ। उनले भने, एकपछि अर्को बीचमा प्रतिस्पर्धा छ, कसले भोज खुवाउने कसले मानिसलाई किन्ने प्रतिस्पर्धा छ। यसले भ्रष्टाचार हुन्छ, भ्रष्टाचार गरेको पैसा चुनावमा खर्च गर्ने अनि जितेपछि पुनः भ्रष्टाचार गर्ने प्रवृत्ति मैलाउँछ। उनले सरकार, निर्वाचन आयोगदेखि राजनीतिक दल सबैले खर्चिलो निर्वाचन प्रणालीलाई सुधारका लागि पहल अगाडि बढाउनु पर्ने बताएका छन्। हरेक श्रीमानको सफलतामा उनीसँग जोडिएकी श्रीमतीको हात हुन्छ। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि बालेन्द्र शाह बालेनलाई बधाई दिनेको ओहिरो छ। सामाजिक सञ्जालदेखि भेटेरै उनलाई बधाई दिनेको लर्को छ। बधाई दिनेको यो भिडमा एउटा बधाईले चाहिँ धेरैजनाको ध्यान आकर्षण गरिरहेको छ। बालेनले उम्मेदवारी दिए लगत्तै मिडियाको आकर्षणमा परेकी सबिनाको अहिले चर्चा सेलिब्रेटीको भन्दा कम छैन। सबिनाले फेसबुक मार्फत मर्मस्पर्शी बधाई दिएकी छन्। उनको यो बधाई अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ।
उनी लेख्छिन्, आज तिमी मेरो बालेनबाट हाम्रो बालेन भएका छौ। यसो भनिरहँदा मेरो मन अलिकति पनि खुम्चिने छैन, बरु गर्वले छाती फुलेको छ, शिर उचालिएको छ। घरभित्रबाट जितेर हिँडेको मानिसको बाहिर कहिल्यै पनि हार हुँदैन। म तिमीलाई कहिल्यै हार्न दिने छैन। मेरा हरेक प्रार्थनामा तिम्रो सफलता हुनेछ। सबिनाको यो बधाई सन्देशमा धेरैजनाले एउटा सफल पुरुषको पछाडि नारी हुनुको सन्दर्भ उल्लेख गरेका छन्। रामबाबु गुरुङ निर्देशित चलचित्र कबड्डी 4 the final म्याचलाई नेपाली चलचित्रको इतिहासमै सबैभन्दा ठूलो ओपनिङ मिलेको छ। पहिलो दिन फुल अकुपेसीका साथ चलचित्रले व्यापारको नयाँ कीर्तिमान रच्न सफल भएको छ। नेपाली चलचित्रलाई हेला गर्ने परम्परा विपरीत कबड्डी 4लाई मल्टिप्लेक्सले उच्च सो दिएका छन्। नेपाली चलचित्रमा अहिलेसम्म उच्च सङ्ख्यामा सो पाएपछि र दर्शकले पनि त्यही अनुसार साथ दिएपछि कबड्डी 4को व्यापार चम्किएको छ। यो चलचित्रले क्युएफएक्समा 105 र बिग मुभिजमा 17 सो प्राप्त गरेको छ। अहिलेसम्म कुनै पनि नेपाली वा विदेशी चलचित्रले यति धेरै सो पाएका थिएनन्। आज सबै सोहरू हाउसफुल भएका छन्। आगामी केही दिनका लागि पनि सोहरू हाउसफुल भइसकेका छन्। कबड्डी 4ले पहिलो दिन 2.5 करोडदेखि 3 करोड रुपियाँ कलेक्सन गर्ने वितरक गोविन्द साईको आकलन छ। यो अहिलेसम्म नेपालमा कुनै पनि चलचित्रले एक दिनमा गरेको सर्वाधिक व्यापार हो। यसअघि सर्वाधिक व्यापारको कीर्तिमान दक्षिण भारतीय चलचित्र केजीएफ 2ले राखेको थियो। सो चलचित्रले पहिलो दिन 2 करोड हाराहारी कलेक्सन गरेकोमा त्यो रेकर्ड कबड्डी 4ले तोडेको छ। देशभरका साना ठुला सबै हलहरू हाउसफुल रहेको छ। यो अहिलेसम्मकै उच्च सो पाएको र उच्च व्यापार गरेको चलचित्र हो। उनले भने, हलिउड र बलिउडका चलचित्रमा पनि यो लेभलको क्रेज देखेको थिइनँ। यसले अल नेपाल नयाँ इतिहास रचेको छ। चलचित्रका निर्देशक रामबाबु गुरुङले पनि चलचित्रले उत्साहजनक ओपनिङ गरेको जानकारी पाएको बताएका छन्। मल्टिप्लेक्स वा थिएटरको स्क्रिनको हिसाब र सोको हिसाब गर्दा रेकर्ड ब्रेक नै भएको छ। उनले भने, प्रमाणित व्यापार कति गर्छ भन्ने अलिक पछि मात्रै थाहा हुन्छ। चलचित्रले अबको 2 दिन उच्च व्यापार गर्ने निदो भइसकेको छ। आज शनिबारका लागि पनि देशव्यापी रूपमा 100% बुकिङ भएको छ भने आइतबारको 65% टिकट बिकिसकेको छ। आइतबार पनि सार्वजनिक बिदा भएकाले फुल अकुपेसी अनुमान गरिएको छ। त्यसो भएको खण्डमा 3 दिनमै चलचित्रले झन्डै 7 करोड रुपियाँ ग्रस कलेक्सन गर्न सक्छ। वितरक साई भन्छन्, पछि कस्तो होला के होला थाहा छैन, तर नेपाली चलचित्रको इतिहासमा अहिलेसम्म यस्तो दिन आएको थिएन। आउने दिनमा पनि यो रेकर्ड ब्रेक गर्न अरू चलचित्रलाई गाह्रो छ। त्यसो त कबड्डी 4ले रिलिज हुनु अगाडि नै लगानी सुरक्षित गरिसकेको थियो। यो चलचित्रले डिजिटल राइट र ओभरसिज राइट बिक्रीबाट पहिल्यै 3 करोड रुपियाँ कमाइसकेको छ। चलचित्रको निर्माण पक्षका अनुसार युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका देशमा प्रदर्शन अधिकार बिक्री भइसकेको छ। वीरगञ्जका उद्योगी व्यवसायीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा गरेको निर्णय पुनरावलोकन गर्न सर्वोच्च अदालतसँग माग गरेका छन्। निजगढमा विमानस्थल निर्माण नगर्ने आदेशले यस क्षेत्रको विकासमा नै नकारात्मक असर पर्ने वीरगञ्जका उद्योगी व्यवसायीको ठहर छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले शुक्रबार विज्ञप्ति निकालेर सर्वोच्च अदालतले निजगढमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल त्यस ठाउँमा नबनाई विकल्प खोज्न परमादेश गरेको बारे ध्यानकर्षण भएको जनाएको छ। प्रतिनिधि सभामा आज आर्थिक वर्ष 2078-79 को आर्थिक सर्वेक्षण पेश हुने भएको छ। बैठकमा हिजोको लागि नै आर्थिक सर्वेक्षण पेश गर्ने कार्यसूची रहे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण पेश हुन पाएन। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभन्दा अघि नै आर्थिक सर्वेक्षण पेश गर्नुपर्ने व्यवस्था छ। अर्थमन्त्री जनार्दन शर्माले उक्त आर्थिक सर्वेक्षण पेश गर्ने कार्यक्रम छ। यही जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेट पेश गर्नुहुनेछ। गणतन्त्र दिवसको दिन पारेर बजेट पेश गर्ने गरी संविधानमा नै व्यवस्था गरिएको छ। अब एउटा अन्तर्राष्ट्रिय समाचार। इराकको संसदले इजरायलसँग सम्बन्ध सुधार गर्ने कार्यलाई गम्भीर अपराध करार गर्ने विधेयक पास गरेको छ। विधेयकका अनुसार अब इजरायलसँग सम्बन्ध विकास गर्ने वा सुधार गर्ने जो कोहीलाई मृत्युदण्ड वा आजीवन कारावासको सजाय हुनेछ। जियोनिस्ट निकायसँग सम्बन्ध विकास अथवा सामान्यीकरणको अपराधीकरण शीर्षकको विधेयक मंगलबार पारित भएको छ। 329 सदस्यीय इराकको संसदका 275 विधायकले विधेयकको पक्षमा मतदान गरेका छन्। इराकले हालसम्म इजरायललाई राष्ट्रको मान्यता दिएको छैन र इराकी नागरिक तथा उद्योगलाई इजरायल प्रवेशमा बन्देज छ। नयाँ कानुन सम्पूर्ण इराकी नागरिक, सरकारी तथा नीति संस्थान लगायतका इराकमा काम गरिरहेका विदेशीहरूमाथि पनि लागू हुनेछ। यो विधेयक इराकका प्रभावशाली सिया धर्मगुरु मुक्तदा अल सद्राले प्रस्ताव गरेका थिए। गत अक्टोबरमा सम्पन्न निर्वाचनमा इराकी संसदमा सद्दको पार्टीले सबैभन्दा धेरै सिट जितेको थियो। भारतको लद्दाखमा भारतीय सेनाको गाडी दुर्घटना हुँदा 7 जवानको मृत्यु भएको छ। 26 जना सवार रहेको गाडी तुर्तुक क्षेत्रमा दुर्घटनाग्रस्त भएको भारतीय मिडियाले जनाएका छन्। अन्य सैनिक घाइते भएका छन्। गाडी सडकबाट नदीमा खसेको थियो। केहीको अवस्था गम्भीर रहेको छ।
ट्रान्जिट क्याम्पबाट सब स्टेसन हनिफको अगाडि ड्युटीमा जान लागेका सेनाहरू दुर्घटनामा परेका।